Wow, congratulations Nepal. नेपालको सुपर सिक्सको पहिलो खेलमा निकै रोमाञ्चक खालको गेम भएको थियो र एक रनले मुटु हल्लिने खालको एउटा जित निकाल्न सफल भएको छ। हार्दिक बधाई दिन चाहन्छौँ हामी हाम्रो देश नेपाललाई। वर्ल्ड कप खेल्नको लागि उसको भाग्यमा नै लेखेको छ कि भन्न हामी सक्छौँ, किनभने नेपालको पक्षबाट बाहिर गइसक्यो गेम, फेरि नेपालकै सामु आएको छ। किनकि अन्तिममा जुन प्रकारको खेल भयो त्यो एकदमै हेर्न लायकको, एकदमै मन ढुकढुक हुने अथवा भनौँ रोमाञ्चक खालको गेम थियो। र नेपालले पहिला टस जितेर ब्याटिङ रोजेको थियो। नेपालको सुरुवात निकै राम्रो बनेको थियो। सुरुवाती क्रममा ओपनर्सहरूले राम्रै ओपनिङ्स गरे पनि मिडल अर्डरमा थोरै अलिकति रन बन्न सकेको थिएन र अन्त्यमा नेपालले निर्धारित ओभरमा 6 विकेट गुमाउँदै 140 रनको लक्ष्य युएईमा सामु प्रस्तुत गरेको थियो। र यस क्रममा यहाँलाई स्कोर कसले कति बनायो भन्नु पर्दाखेरि हामी यहाँ हेर्न सक्छौँ। कुशल भुर्तेलले 26 बलमा 28 रन दिए, जुन दुईवटा चौका र दुईवटा छक्का उनले हानेका थिए उनलाई। र त्यस पछाडि अर्को हाम्रो आर शेखले चाहिँ अर्धशतकको पारी खेलेका थिए। उनले 47 बलमा 51 रनको पारी खेलेका थिए। उनले यसमा 4वटा चौका र एउटा छक्का लगाएका थिए। रोहित पौडेलको ब्याटिङ क्रम आज पनि उस्तै रह्यो। 19 बलमा 20 रन मात्रै उनले लगाउन सके एउटा चौकाका मद्दतले। र त्यस्तै गरी कुशल मल्ल पनि आज खासै चल्नै चलेनन्, उनले 11 बलमा 10 रन बनाए। र त्यस्तै गरेर दिपेन सिंह ऐरीले त ब्याटिङमा त राम्रो गरेनन् भनौँ, 2 बलमा 1 रन निकाले। र तर बलिङ भने दिपेन सिंह ऐरीको एकदमै तारिफ योग्य थियो, किनभने उसले नै नेपाललाई चाहिँ यो जितको लागि चाहिँ त्यो योगदान गरेका हुन् भनेर हामी भन्न सक्छौँ। र गुलसन झाले 5 बलमा 14, गुलसन झाको धेरै नै राम्रो गेम भइराखेको छ, उनले नै वर्ल्ड कपमा लगाए भन्न पनि हामी सक्छौँ। र सन्दीप जोरा थिए, 4 बलमा 4 रन दिएका थिए। सम्पल कामीले 6 बलमा 6 रन दिए र एक्स्ट्रा 6 रन गरेर जम्मा 140 रन बनाएको थियो र 141को लक्ष्य प्रस्तुत गरेको थियो। र जवाफी ब्याटिङमा उत्रिएको युएईले भने निर्धारित ओभरमा 9वटा विकेट गुमाउँदै 139 रन मात्रै बनाउन सकेको थियो र उनले नेपाल सामु 1 रनको कारणले हारेको छ। त्यो पनि सुरुमा त निकै ब्याटिङमा राम्रो थिएन, त्यही पनि बिचतिर र धेरै नै रनहरू बनाउन सकेको थियो र अन्तिममा आएर झन् रोमाञ्चक बन्न पुग्यो। यस्तो रोमाञ्चक बन्यो कि अन्तिम ओभरमा त विकेट यसरी गयो, रन आउट हुँदाहुँदै उनले उतापट्टि ब्याटरले ब्याट छोडेर रन दगुर्दाखेरि 1 रन आउनुपर्ने पनि 0 रनमा काउन्ट भयो र अन्तिममा युएई नेपाल सामु 1 रनले पराजित हुन पुगेको थियो। त्यसले अब हामी के भन्न सक्छौँ भन्दा नेपालको एउटा वर्ल्ड कप खेल्ने भाग्यमा नै लेखेर आएको छ। नेपालले यसपालि वर्ल्ड कप खेल्छ र बाँकी खेल को लागि पनि हामी नेपाललाई शुभकामना दिउँ। धेरै धेरै बधाई छ नेपाल। आजलाई यति नै, हवस् त, नमस्ते।